पर्दैन कि मलाई, म जिन्दगीबाटै खाइदिन्छु त्यसैको
त्यहाँ चाहिँ फेरि म आउँछु भनेर यहाँ गाडीको सिट पनि बङ्गाइदिइरहेको।
ए यहाँबाट छाउनी भएर जान्छ, छाउनी भएर फोनबाट भएर।
टाढा टाढा महँगो रहेछ माया तिम्रो मलाई चाहिएन, जोको माया खोजेको थिएँ त्यो नि पाइएन। Morning guys, new day new vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको भ्लग कस्तो हुन्छ गाइज, फुल वाच टाइम हेर्नु पर्यो के। एकछिन पछि घरबाट बाहिर निस्केपछि भेट्नुपर्छ ल guys, bye bye. So guys, म चाहिँ घरबाट निस्किसकेको छु, अब जानेवाला छु केटाहरूलाई बोलाउन। लास्टै गर्मी छ, के हाँसिरह बहिनी, मान्छेहरू घन्टा खाने टाउको देख्ने के। अब सो गाइज, एकछिनपछि केटाहरू भेटेपछि भेट्नु। बोलाएको थियो एकछिन खानासाना खाएको रहेनछ। हामी चाहिँ अब जानेवाला छौँ रोहितलाई बोलाउन। रोहित पनि आउँछ कि नै त्यो नि थाहा छैन। यस्तै हो केटाहरू, यस्तै अहिले खाना खान्छन्, त्योहरू छिटो उठ्नु पऱ्यो नि त। म जस्तै 5 बजे,
5 बजे।
म नि आज 9 बजे उठ्यो, 9 9:30 बजे, त्यही पनि मेसेजहरू उठ्यो। सो गाइज, एकछिनपछि अब चाहिँ रोहितलाई भेटेपछि हेर्नुपर्छ। बाई गाइज। अब चाहिँ हामी जानेछौँ हाम्रो स्पेसल ठाउँमा, र त्यो ठाउँको नाम भन्नुहुन्न, त्यो भन्यो भने हामीलाई गाह्रो पर्छ।
अब चाहिँ हामी पुग्न आँटिसकेको छौँ। अघि भर्खर भन्यो,
के जक्सन भनेको थियो र छैन, हामी जान्नु कि जक्सन आज भोलि सुध्रिसक्यो नि हामी त फुल भ्लग हेर्नेहरूले हामीलाई सुध्रिसक्यो भन ल, त्यस्तो हामी बिग्रिएको छैन कि।
4-5 चोटि भनेको थियो त।
सो त्यसलाई यिनीहरू जक्सन जान्छ, हामी जान्छ त हामी नगएको 1 महिना भइसक्यो नगएको यत्तिकै। हो ग्याङस्टारहरू छ नि यतातिर, डर लाग्यो मलाई। अब मैले यस्ता यस्ता भाइहरू कहाँ डन बन्छन् त, अब के गाह्रो छैन नेपालमा। एसी आइरह पढ्नु छैन, हामी पो बल्ल 11 क्लास पुगेर पो यहाँ गाह्रो भइरहेको त। 11 क्लासमा त्यस्तो खासै गाह्रो हुन्न है गाइस, तिमीहरू 8 9 10 पढ्नेहरूलाई चाहिँ मात्र अलिक गाह्रै हो। माथि 11मा क्लासमा पुगेपछि चिल हो कि, बिहान गयो मस्तले गफ गऱ्यो,
गाइस इलेभेनमा चाहिँ एबिसिडी पढाउँदो रहेछ।
त्यो क ख अ आबाट पढाउने कि।
त्यही
9 क्लास 10 क्लास त्यो ए प्लस बीको होल स्क्वायर त्यो फर्मुला चाहिँदैन।
हामी त पुरै पासकै इलेभेनमा 12 पढाइहाल्छ क्या।
11मा त हामी इजिली डुबेर यस्तै हो।
अब चाहिँ हामी यहाँबाट सिधै मरुहेटीतिर लाग्छौँ। मरुहेटी त अलि 5-10 मिनटको टाढा छ।
तर
यसरी गयो भने चाहिँ हामी भोलिसम्म पुग्छौँ होला। त्यही भएर अब चाहिँ एकछिन एन्ड गर्छौँ।
भोलिसम्म नि तर हात गल्ने कि यता सुहाउँदा सुहाउँदा एन्ड गर्ने छौँ ल गाइज, भेट्नुपर्छ फेरि भ्लगमा।
त्यही त अब एकछिन एन्ड गर्छौँ अनि ठाउँ पुगेपछि भेटौँला।
गाइज हामी चाहिँ मरुहिटी पुगिसकेको छ, अब जानेवाला छौँ हामी रोहितको घरमा।
अब चाहिँ हामी
त्यो चाहिँ अहिलेसम्म
म भन्नु अगाडि नै उसले भन्यो
म भनेको अलिकति होइन, दुइटा भ्लगर भएर गाह्रो छ कि यहाँ।
उठायो दुईवटा भ्लगर
अब नेपाल खाने हो कि हामी,
नै है, वर्ल्ड नै खाइदिने हो।
ओल्ड खाने रे अब यहाँ सक्छ र।
अब हामी चाहिँ वर्ल्ड भन्ने चक्लेट खान गइरहेको छौँ।
यस्तो गरी महिना पुरै अब को केटी हो नि त्यहाँ, त्यो चाहिँ घर चाहिँ सर्या हो जस्तो लागेको थियो, तर यहाँ हेर्नेछौँ हामी चाहिँ भित्र छ कि छैन। सो गाइज, हामीलाई चाहिँ फनपार जानै पर्दैन कि, हाम्रो भूत गल्ली यता छ पुरै हो सक्छ त अब यहाँ। यो ठाउँ भनेको दिनेशको स्पेसल ठाउँ हो। दिनेशलाई यहीँ पहिला कुट्थ्यो अरे कसले मान्छेले, पुरै के पुरै यतिसम्म चाहिँ पुरै डरलाग्दो ठाउँ छ यो, डरलाग्दो। गाइज यस्तो ठाउँमा चाहिँ नआउनु है तपाईँहरू, मलाई चाहिँ के तर्साइदिरहेको यस्तै छ यहाँको अन्धकार। सो गाइज, त्यहाँको भूतको गल्ली चाहिँ कस्तो लाग्यो सबजना कमेन्ट गर्नु त। तर हामीले फनपार जानु चाहिँ पर्दैन है खास चाहिँ। यहाँ आँटेको यहाँ आइगयो त रोहित त त्यहाँ काम छ अरे त्यसको अलिकति खै त्यो के लुगा सुगा के छ भन्दा थियो।
के
म झन् त्यहाँ गएर एकै सबजना अब जान्छौँ कतैतिर हामी डुल्न। हिजो गेममा किन आएर गाइज बल्ल रोहितले काम साम सकाएर अब जान्छौँ हामी कता। प्रिन्सलाई बोलाएको त्यहाँ आएन। प्रिन्सकोमा जाम्ला नि जता गए नि। आजको भ्लग यस्तै हो, कता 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 कति यस्तो दाँत बनाउनु पऱ्यो कि
होइन।
कुन हो?
100 रुपियाँको।
तामाङमा नाम लेखाउने के?
खोइ दामी छ त भाइ।
मेरो नाम लेखा। त्यो चामल
कति लिन्छ यस्तो बनाए? यहाँ मिल्दैन काठमाडौँतिर।
गाउँ मैले टिका
कहाँनिर? म एउटा टप किन्नु पऱ्यो कि।
गाइस रोहित हो यो चाहिँ हाम्रो क्लासको डान्सर हो है, सक्दैन नि फेरि कसैले।
अब चाहिँ टप
अनि यो चाहिँ हाम्रो क्लासको भ्लगर।
भ्लगर नम्बर 1 भन्नु मिल्दैन।
अनि देखा
यहाँ आइज त, यहाँ आइज त।
गाइस, ऊ त्यो कुचेलाई भेट्यो भने चाहिँ धोबी कुटुम होला है।
सो गाइज एकछिन टप किनेपछि भेटौँला। सो गाइज यहाँ त टप नपाएर हामी जान्छौँ अर्को ठाउँतिर। लास्ट गर्मी भइसक्यो केटा हो, बरफ खाने हो कि के खाने हो? कहाँ पाउँछ यो टप चाहिँ?
उता माथि
के त्यो कलेक्सनमै? कलेक्सनमा?
त्यस्तै त्यस्तै
ए कति लिन्छ?
100 हेरी हेरी।
ए कपाल त मिला मिलाइ गर्ने बानी पर्ने भयो।
प्रिन्स भाइको नम्बर छैन? प्रिन्स भाइको नम्बर छैन?
छैन त्यसको नम्बर।
हारे बच्चा कहाँ गएछ?
खोइ त्यो कहाँ मऱ्यो कि त्यो टप? अब टप सब लाउनु पर्यो। सुन्दा यो हो बसन्तपुर काष्ठमण्डप अगाडितिर छौँ हामी।
पायो भाइ, कहाँ गएर
के हो हामी पनि यहाँ टिकटकमा लाइभ बसेर नि ल ओइ
आइसकेको छ। खै त प्रिन्स आइसकेको छ है वाट्सएप।
पुड्के दौडा है, पुड्के दौडा
यो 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 धेरै बोक्सुत गरिदियो कि अर्को क्याप स्याप लाएर हेर्नु अब हिरो कस्तो जाने।
क्याब कसको भन्दैन जाने गाउने हो।
अब जसनमा जाने हो, गीत गाउने हो, गाउन आउँदैन तँलाई तर
मलाई आउँछ
गफ नदिएन भए पनि। हिजो मैले गिटार फुर्दिरहेँ नि,
हो र। अब लास्ट
एउटा गिटार छ हामीसँग अब। ल भ्लगमा सबजनाले के लाइक कमेन्ट गर भन्न, यहाँ थर्का न
म के
थर्का न अलिकति लाइक गर्छन् कि।
भन्दिनँ यस्तो।
लास्ट चाहिँ बिहान 11 बजी बोलाउन आएको, 12:30 बजाइदिएँ कि अब यहाँ कसलाई यता बोलाउँदा कसलाई उता बोलाउँदा।
ओइ बाटो बन्द छ यताबाट। सो गाई
सो गाइज हामी चाहिँ लामो लामो बाटो जान्छौँ कि, किनभने अचानक के के भेट्यो भने रमाइलो हुन्छ।
जान्छौँ किनभने आजकल यस्तै
त्यसपछि क्याब लाखा लाखा दियो, पुरै व्यस्त छ म्यासेजमा पनि। रोहित कहाँ हराइगयो त?
के हो बाटोमा गेम खेलिरहेको छ के भन्नु।
ऊ पनि भ्लगर हो, थाहा छैन, देखिनुहोस् यहाँ।
भ्लगर हो यो, सस्ता भ्लगर हो। हामी भनेको अलि
अर्को त्यो के हातमा बोकिरहेको थियो
महादुर यहाँ
के हो यो भएन, क्वालिटी भएन यहाँ, ठिक छ है।
अनि यहाँ पुरै यहाँ थर्काउँछन् यहाँ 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 चाइनिजदेखि जापानिजदेखि कोरियन सब भाषा बोल्छन् कि केटाहरू। पछाडि गिटार सिटार बजाइरहेको छ बल्ल।
पछाडिबाट चाहिँ छप्रीहरू आउँदैछ,
भोलि साइन्सको एक्जाम छ, हामीले बाल छैन है।
पछाडि छप्रीहरू आउँदैछ दुईजना।
यस्तै हो
थप
यहाँ छ अर्को एकजना छप्री।
है हाम्रो छप्री भयो। ओए
प्रिन्सको हुडी चाहिँ नदिने हो भने त ओइ कुञ्जन हुडी चाहिँ नदिने।
म्या बस्नु
हामी जाँदैछौँ।
यो जागिर पनि मैले कसको पज हाने होइन।
यो अब भन्नै पर्दैन है कसको।
यहाँबाट बाटो धेरै लामो छ, त्यही भएर हामी अब भिडियो चाहिँ एन्ड गर्दैछौँ।
अब
अनि सिधै जक्सनमा पुगेछौँ।
अर्को भ्लगर देखा नि
यहाँ
अघि नै दिएछ मिठो भएन भाइ हामीले।
अनि ल सो गाइज ल भ्लगर भेट्यो भनेर अघि नै दिइसकेँ तात
यो नहालै बिल्ला हुन्छ यस्तो भ्लगर।
को मेरो।
कहिले त्यो अस्तिको भ्लग कहिले हो?
सो गाइज हामी चाहिँ अब जक्सनबाट निस्केर अब जानेवाला छौँ सिद्धा पाइलातिर। ऊ चाहिँ घर जाने अरे, बिल्ला बनाइदिएको थियो कि अब हामी चाहिँ जाने हो। अब
जाउन त तिमीहरू मैले रोकेको छु,
किन लग्दैन लग्दैन नि त हामी।
जाँदैन
अब यस्तो आइडिया न अब
हाइट चाहिँ त्यस्तो बाबु खुट्टा नउचार ल।
ए तिमीलाई लग्ने होइन कि
गर्मी
गद्दारै गद्दार हुन् कि के।
रेडीका।
त्यो क्याब लगेर भागिदिने हो कि आफै आउँछ त्यो अहिले। आएन त्यो, खोइ त्यो गयो ल। हो यस्तै पज हान्नुपर्छ कि दिँदैनन् माग्दाखेरि, राम्रोसँग माग्दाखेरि दियो भए त के हुन्थ्यो कि। यताबाट आउनु सक्छ है त्यो बेच आइज लिन, आइज लि, यसरी पज हान्नुपर्छ के होइन त लि। आँखा नि निलो पिलो भइसक्यो, यस्तो गर्मी छ कि बाहिरतिर, केटाहरू पछाडि छन्। बाटो नथाहा पाएर अब सोध्नेवाला छौँ ट्राफिकसँग। सलिन सोध्यो भने सोध्यो, नत्र अहिले सलिनलाई नि
बाटो जे दिन भयो त्यही बाटो।
सोध्छु नि ट्राफिकलाई, फेरि झ्यापमा छ म।
ए
सोच्छ नि
सोधौँ न खै, सीतापाइला जाने चोक कहाँनिर हो?
सोधौँ सीता पाइला
ठ्याक्कै चोकमै हो अरे। सुन्दा सोधौँ न, सोध्ने त हो नि।
सोधिहाल।
ट्राफिकलाई सोध्दैछन्।
ए यहाँबाट छाउनी भएर जान्छ, छाउनी भएर खोमेबाट भएर पनि जानुहुन्छ। बसमा जानुहुन्छ भने उता तपाईँ यही बसहरू लाग्छ उताबाट जानु। अब हिँड्दै हिँड्दै जाने हो भने यहाँबाट जाँदा हुन्छ तपाईँहरू।
यसो भ्लगमा आयो भन्नु न त, भ्लग हो नि त, भ्लग
के हो यो भ्लग भन्नाले? यस्तो इङ्ग्लिस त म बुझ्दैन भाइ यार। युट्युबर ए युट्युबर।
युट्युब के, हामी खतरा युट्युबर हो नि।
ल ल आयो आयो।
Thank you.
छाउनी गाडीमै जाऊँ न त है। हो यस्तो उयो म लड्यो भने मर्दैन। हो यस्तोमा हिँडिरहेको छु यार।
कालमाटी होइन यो
यो कालीमाटी भनेको यो बल्खु हो।
कालीमाटी उता हो।
कहाँ बोल्छु?
बल्खु नि यहाँनिर टेकुको पुल हो। तिमी चाहिँ मभन्दा कति सानो हो, हाइट बढाऊ। मलाई के थालिरहेको हो
हटाउन, म नि चढ्छु अनि देखाउन।
होइन कि हाइट अलि भन्ने कि अनि धेरै लम्बु भएछु कि म।
टिम्बुर खान जान्छु
कसम यहाँ जसले नुहाइदिएले पैसा पायो।
तिमी, टिम्बुर खान जान्छु फेरि भाइ।
कहाँ कसले भन्यो?
यिनीहरूलाई बाटै बाटो थियो, म टुप्पा पत्ता केही भनेन मैले। लालबिन त भागियो है, नरे चाहिँ बोर्ड सोर्ड सब हाँसेर। कसलाई हो यसो हानेको? घाँसको लोले प्लाट हानेको
त्यो टिमुर खाँदा पनि गाली गर्छ भनेको के हो त्यो? ए अलि इङ्ग्लिस बोल्छ कि। सुन बल्ल हावा चाहिँ लाग्यो, तर अलिकति तातै हावा लाग्यो कि। बच्चाहरू बोला चाहिँ गाडी आएन त। सो गाइज अब एकछिन गाडी आएपछि भेट्नुपर्छ छ त। ल सो गाइज हामी चाहिँ अब जानेवाला छौँ गाडीमा। यहाँ आइज हामी चाहिँ अब गाडीमा चढिसकेको छौँ, अब जाने छौँ सीतापाइला चोक। अब एकछिन पछि भेट्नुपर्छ गाइज, बाई बाई। गाइज हामीले सीतापाइला चोक पुगिसकेको छ। लास्ट ढिलो पुर्याइदिरहेको गाडी जाम भइ गरेर त्यो दोस्तलाई चाहिँ अब भेट्ने हो कि नै त्यो थाहा छैन। अब बोलाएको त छन्, अब लास्टमा आएर पारा चाहिँ देखाउँछन् जस्तो लाग्छ मलाई। ल हामीलाई यहाँ दोस्तले रोकाएको छन्, अब त्यो आउँछन् कि नै कुरम त सब यहाँ सरले ल्याएको हुन् हामीलाई।
यो कपाल त के हो मुला?
ए अब यस्तै हो, धेरै लोक कहाँ छ जादु?
जादु देखाउन, जादु त्यहाँ पछाडि कुन जादु
ए म त झन् मक्ख भएको यसो भ्लगमा जादु सादु देखाऊ भनेको केटाहरूले ठिस हानिदिनु। जाउँ आऊ गइसक्यो तिनीहरू, आऊ न आऊ। तिमी मलाई चेताइदिनु, म त जा
अहिले भ्लगमा डान्स हेर्नु छ भने लाइक सेयर कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु पर्यो।
रोहितले नाचिदिन्छ यहाँ। कमरिया नाच्नु त्यसरी कमरिया लोलीपप लाग्यो।
केटा
ए केटाहरूले यस्ता खतरा खतरा मान्छे छन्।
गएर के
सो गाइज हामी चाहिँ होलीमा भेटेको दोस्तलाई भेटिसकेको छ। तिमीले भ्लगमा लाइक हान्नु है, अस्तिको भ्लगै हेरेन के। सो गाइज हामी चाहिँ अब यताबाट निस्किन्छौँ, हाम्रो घरतिर जानु पर्यो खाजासाजा खाएर।
नयाँ शुक्रबारलाई
हो बाटो काटिदिनु के हुन्छ र, गाली गर्दैन।
2000 दिएको।
गाडी पनि आइसकेको छ, अब जाउँ।
गाडीमा जानु,
कहाँ त
गाडी आउनु।
कता जान्छ भाइ?
अन्त कता जानुपर्ने हो तपाईँहरू?
टेकु
एक कुरे।
के हो यहाँ त लफडा सफडा भइरहेको छ अगाडि, के हो भइरहेको यो?
पैसा लिएर है मान्छे जति हो।
त्यो दाइको मारो कति खाने है, त्यो पनि हो। शुक्रबार चाहिँ रमाइलो गर्नुपर्छ, इक्जाम सकेपछि दामी दामी भ्लग बनाउनुपर्छ। आजको भ्लग चाहिँ खासै राम्रो हुन्न होला गाइज, त्यस्तै हो नेपालमा अलिकति लफडा सफडा बनेपछि मनपर्छ मलाई हो क्या। टेकु टेकु ल टेकुको गाडी पनि आइसकेको। रत्नबार रत्नबार। ल गाइज हामी चाहिँ गाडीमा चढिसकेको छौँ। आज चाहिँ कस्तो घाम आएको हो। ल सो गाइज आज लास्ट चाहिँ गाह्रो भयो यार घाममा हिँड्दा हिँड्दा। अब हिँडिरहेको छु कि म गाडीमा, अब सक्छ त पछाडि सबजना केटाहरू पछाडि छन्।
नाम के अरे? इन्स्टामा के छ?
मलाई सब्सक्राइब गरेन कि क्या
कैसा लगा मेरा मजाक?
आज सब्सक्राइब गरेन भने त
अनि म चाहिँ रियल ओजी
है ओजीलाई ल यो मुख नछाड नि यार।
ओजीलाई।
सुती सुती अब सक्छ त, अब कसैले सुती सुती जाने हो क्या हामी। अनि अर्को
कसमै शुक्रबार चाहिँ पैसा लिएर
शुक्रबार
म त भनिदिन्छु अहिले, मेरोसँग त हुन्छ कम्तीमा
कम्तीमा नि त, कम्तीमा त कम्ती कति कम्तीमा।
2000।
ल है भ्लगमै भने है गाइज, गाइज हेर है सबजनाले हेरिरहेको छ, 2000 भनेको छ भ्लगमै, पछि भएन भने सरी।
उनीहरूले मेरो 1000 हालिदिन्छ, के भने
ओइ मार्क्स कति हुन्छ शुक्रबार?
म चाहिँ मेरो हुन्छ 400-500।
शुक्रबार ओइ रोहितसँग डो
मेरो होइन के त्यो पनि दुइटै
शुक्रबार के
यस्तै हुन्छ 4-5 हजार धेरै।
ए ल
मेरो भए म दिन्थेँ होइन, मेरो योभन्दा राम्रो
मसँग त 100-200 हुन्छ होइन गाइज, अब भिखारी पर्यो। सुती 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 जायो चिलमा
इन्स्टाग्राम छैन छ
गाइज। हामी त पुगिसकेको छ सुन्धारातिर। अब चाहिँ हामी के भन्छौँ भने चाहिँ दाइलाई पैसा छैन, यसो के मिलाउनु पर्यो भन्नुपर्छ, अनि के गर्दो रहेछ। ल let's guys हेरौँ,
त्यो मन्दिरको नाम
ल हेरौँ है त के भन्छ, पैसै छैन भनिदिने हो कि। हामीसँग त पैसै छैन नि, हुन्छ यसो सिधा सिधा पुग्न मानेको थियो तर दाइले, तर हामीले पैसा दिइदिएको हो कि होइन त।
यो कहाँ कहाँबाट झिकेर दियौँ, कहाँ कहाँबाट झिकेर दियौँ है गाइस।
अनि पैसै पुगेन र होइन, कहाँ कहाँदेखि दियो कहाँ, त्यस्तो नि नसोच है गाइज, हामीसँग पैसा हुन्छ। फेरि सोच्ला यिनीहरूले पैसा नदिएर जाँदो रहेछ सोचिराख्ला।
होइन यार गाइस, छैन हामीसँग यार, सेवा दिन्छु राख्दियो है।
नम्बर अब कतिजनाको इस्य, फेरि फर्स्टमा त मेरो आउँछ नम्बर। कस्तो अँध्यारो भएको, अघि त पुरै चर्को घाम लागिरहेको थियो त। के हो यसो के हो त्यो, मलाई तर्स्यो त एकछिन। तर लास्ट भिडभाड हुन्छ कि यतातिर आउने मन लाग्दैन। गाइज अब जाँदैछौँ हामी प्रिन्सको घरतिर। अब हिजो हामीले भक्कु चेतायो कि गेममा, अब त्यहाँ गएर त्यसलाई चेताउनुपर्छ गाइज। त्यहाँ गएर अलिकति इन्डिङमा चाहिँ अलिकति गीत सित गाउनु पर्यो हो नि त। हिँडा हेरेर भने पुरै हिँडा हेरेर पुरै पानी अहिले कस्तो पानी परिरहेको, बिहान त पुरै घामले पुरै चर्को दिइरहेको थियो, एक्कासी पानी आइदिरहेको कि। ल let's guys, अब प्रिन्सको घर पुगेपछि भेटौँ ल। महँगो रहेछ माया तिम्रो मलाई चाहिएन, लागि यस्तो रहेछ। गाइज भ्लग चाहिँ यति नै हो। म चाहिँ घर पुगिसकेको छु। अब एडिट गर्नुपर्छ, लास्ट टाइम लाग्छ एडिट गर्न, धेरै नै आउँदैन। कसैलाई आउँछ भने गाइज कमेन्ट गर्नु होला। भिडियो चाहिँ फुल वाच टाइम हेरिदिनु होला गाइज, किनभने मेरो वाच टाइम पुगेको छैन। सबलाई माया छ कि ठकुरी भ्लगबाट, सबलाई सपोर्ट गर्नु पऱ्यो, like comment subscribe guys. Let's see, अर्को भ्लगमा भेटौँला। Bye bye.